हेलो एभ्रिवान, आज चाहिँ हामी कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ च्याप्टर 6मा रहेको मटेरियल म्यानेजमेन्ट भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट चाहिँ हामीलाई न्युमेरिकल सोध्ने भनेको 6.2मा भएको क्लासिफिकेसन्स अफ मटेरियल्सबाट चाहिँ हामीलाई न्युमेरिकल लास्ट टाइम सोधेको छ 2025 स्प्रिङमा है। यो क्लासिफिकेसनमा चाहिँ पाँचवटा क्लासिफिकेसन छन् र त्यसमा मध्ये अब हामीलाई सोध्ने भनेको एउटा एबिसी एनालाइसिसबाट चाहिँ हामीलाई न्युमेरिकल सोधिदिन्छ। र यो एबिसी एनालाइसिस भनेको के हो भन्दाखेरि हाम्रो जुन इन्भेन्टरी हुन्छ, हामीले जुन मटेरियल स्टोर गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ युसेज भ्यालु अनुसार हामीले क्लासिफाई गर्नुपर्ने हुन्छ। अब हाई युसेज भ्यालु कुन छ, मिडियम युसेज भ्यालु कुन छ र लो युसेज भ्यालु कुन छ, त्यही अनुसार चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, क्लासिफाई गर्नुपर्ने हुन्छ। र त्यो क्लासिफिकेसन चाहिँ अब हामीले एबिसी एनालाइसिसबाट गर्छौँ है त। त्यसको न्युमेरिकल खासै गाह्रो चाहिँ छैन, सजिलै छ, बुझ्न चाहिँ पर्छ। 2025 स्प्रिङमा सोधेको छ। क्वेसन चाहिँ यसरी टेबुलर फर्ममै दिन्छ र क्वेसन दिइसकेपछि हामीलाई items, number of items, unit price त्यसमा हुने भयो र हामीलाई classify this item in ABC control भनेर सोध्छ। यति भइसकेपछि अब हामीले यसमा आइटम्समा हामीलाई दिने भनेको नम्बर अफ आइटम्स दिन्छ, कतिवटा आइटम्स चाहिने रहेछ भनेर। त्यसै गरी हरेक एउटाको युनिट प्राइस दिने भयो है, सबै रुपिसमा अथवा डलरमा जेमा भनेछ त्यहीमा हुने भइहाल्यो। यति भइसकेपछि हामीले के गर्ने त भन्दाखेरि टेबल बनाउने, यसरी एउटा टेबल बनाउनु पऱ्यो। सुरुमा आइटम लेख्नु पऱ्यो, त्यसपछि नम्बर अफ युनिट्स लेख्नु पऱ्यो, त्यसपछि हामीले के लेख्नु पऱ्यो त भन्दाखेरि यसरी दिएको सबै कुरालाई चाहिँ हामीले लेख्नु पऱ्यो। यति लेखिसकेपछि अब यो युनिट प्राइससम्म त हामीलाई क्वेसनमै दिएको हुन्छ। त्यसपछि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो युसेज प्राइस निकाल्नु पऱ्यो। यो निस्किन्छ चाहिँ कसरी भन्दाखेरि हाम्रो number of unit into unit price गर्नु पऱ्यो, हाम्रो युसेज प्राइस आउँछ। त्यसै गरी हाम्रो युसेज प्राइस सबैको निकाल्ने, सबै आइटमको निकाल्ने, यो टाइम्स यो, यो टाइम्स यो, यो टाइम्स यो गर्दा यति आउने भयो, यो टाइम्स यो गर्दा यति आउने भयो, सबैको युसेज प्राइस आउँछ। यति आइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सबैभन्दा ठुलो अमाउन्टदेखि सानो अमाउन्टतिर एरेन्ज गर्नु पऱ्यो है, रिएरेन्ज गर्नु पऱ्यो। रिएरेन्ज गर्ने बेलामा चाहिँ ठुलो डिसेन्डिङ अर्डरमा गर्नु पऱ्यो। सुरुमा 7 लाख सबैभन्दा ठुलो छ, त्यसैले 7 लाखको भयो, त्यसपछि 4,55,000को भयो, त्यसै गरी 3,40,000को, त्यसरी हामीले सबै एरेन्ज गर्ने डिसेन्डिङ अर्डरमा। यो डिसेन्डिङ अर्डरमा एरेन्ज गरिसकेपछि यो कुन चाहिँ आइटमको चाहिँ हाम्रो युसेज प्राइस हो त्यो रिएरेन्ज गर्नु पऱ्यो त्यो आइटमलाई पनि है। सुरुमा ए आइटमको 7 लाख आएको थियो, 7 लाख भयो। त्यसै गरी 4,55,000 पनि बीको बी नै भयो। त्यसै गरी अब यो 340 भनेको हाम्रो 340 कहाँ छ, एफको हो नि त, भने चाहिँ हाम्रो एफ हुने भयो। अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यो अमाउन्ट अनुसार चाहिँ आइटमलाई नै रिएरेन्ज गर्नु पऱ्यो। यति भइसकेपछि अब हामीले पर्सेन्टेज युसेज भ्यालु निकाल्ने। यो निकाल्नलाई के गर्नुपर्छ त भन्दाखेरि यो रिएरेन्ज गरिसकेपछि यो टोटल अमाउन्ट कति आउँछ, यो टोटल अमाउन्ट हामीले क्यालकुलेट गर्न पर्यो। अब टोटल अमाउन्ट क्यालकुलेट गरिसकेपछि सपोज अहिले ए को लागि गर्दैछौँ भने चाहिँ हाम्रो कसरी निस्किन्छ त भन्दाखेरि पर्सेन्टेज युसेज भ्यालु चाहिँ कसरी निस्किन्छ भन्दाखेरि ए को अहिले कति छ त भन्दाखेरि युसेज भ्यालु 7 लाख छ भनेपछि डिभाइड बाई टोटल कति आएको हो, 22,57,700 आइरहेछ, इन्टु 100% गर्न पर्यो है। त्यति गर्दा कति हुँदो रहेछ त 31.01% हुँदो रहेछ। त्यसै गरी हाम्रो अब अर्को बीको लागि पनि के गर्नु पर्यो भन्दाखेरि अब यो बीको लागि गर्नु पर्यो भने चाहिँ अहिले 455,000 छ भनेपछि by 2257,700 into 100 गर्ने बित्तिकै जति आउँछ त्यो चाहिँ के भयो त युसेज भ्यालु भयो। यसरी चाहिँ सबै आइटमको हरेकचोटि यो युसेज प्राइस चेन्ज गर्दै सबै लेख्न पर्यो। यति लेखिसकेपछि क्युमुलेटिभ निकाल्ने, हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकालेको जस्तै गर्ने। सुरुको 31.01 छ भने 31.01 नै हुने भयो। त्यसै गरी 31.01मा 20.16 जोड्ने, त्यसै गरी 51.17 आयो, 51.17मा 15.07 जोड्ने, 66.224 आयो। त्यसै गरी योमा यो जोडेर यति निक्लिन्छ, त्यसै गरी यसमा यो जोड्यो भने यति निक्लिन्छ, सबैको निकाल्ने र लास्टमा आउने बेला चाहिँ 100 आउनै पर्छ है यो। यति भइसकेपछि अब पर्सेन्टेज आइटम निकाल्न पर्यो। अब यो पर्सेन्टेज आइटम कसरी निस्किन्छ त भन्दाखेरि अहिले हाम्रो कतिवटा आइटम छ, 9वटा आइटम छ है, 9वटा आइटम छ। 9वटा आइटम छ भने एउटा आइटमले कति पर्सेन्टेज ओगटेको छ भन्दाखेरि 1/9 इन्टु 100 गर्ने। यो गर्दाखेरि जति हुन्छ हाम्रो त्यति नै के भयो त भन्दाखेरि पर्सेन्टेज आइटम भयो। अब हरेक एउटा आइटमले एउटा यो जति हुन्छ कति हुन्छ 11.11 हुन्छ भनेपछि हाम्रो के हुने भयो त भन्दाखेरि हरेक एउटा आइटमले यति नै ओगट्ने भयो, सबैमा त्यतिले ओगटेको भएर सबैमा 11 11 नै भयो। त्यसै गरी अब क्युमुलेटिभ पर्सेन्टेज आइटम पनि निकाल्ने। सुरुको 11.11 भयो, यसमा यो जोड्नु पऱ्यो, यति आउँछ। त्यसै गरी यसमा यो जोड्नु पऱ्यो, यति आउँछ। यति आइसकेपछि अब हामीले यो एबिसी एनालाइसिसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले छुट्याउनु पर्ने हुन्छ, 75%, 90% र बाँकीको पर्सेन्ट भनेर छुट्याइदिन पर्ने हुन्छ। अब यो 75लाई हामीले 80% पनि गर्न मिल्छ, यो 90लाई 95 जति गर्न नि मिल्छ अथवा 70% गर्न नि मिल्छ। र त्यसै गरी हामीले यो 85% भनेर छुट्याइदिन मिल्छ कि यसरी तिन भागमा छुट्याउन पर्ने हुन्छ। अब 75% कहाँ पुग्छ त भन्दाखेरि यो क्युमुलेटिभ युसेज भ्यालु हेर्न पऱ्यो जहिले पनि। अहिले 66 र 24को, 66.24 र 79.53को बिचमा 75 पर्ला होइन, क्युमुलेटिभ पर्सेन्टेज युसेज भ्यालु भनेपछि यसरी हामीले यसरी यतिलाई एउटा पार्टमा छुट्याइदियौँ है। त्यसै गरी अर्को हामी कति 90को लागि हेर्ने बेलामा 87.06 र 92.37को बिचमा पर्दो रहेछ भनेपछि हामीले यतिलाई 90%को लागि भनेर छुट्याइदियौँ है। यो 90%को लागि छुट्याइदियौँ र बाँकी भएको सबै 10%को लागि भयो है, 10% होइन भयो। यति भइसकेपछि अब के गर्नु पऱ्यो त भन्दाखेरि यो छुट्याउनुको कारण चाहिँ के हो भन्दाखेरि अब हामीले ग्राफ बनाउनु पर्ने हुन्छ। अब यो ग्राफ बनाउने बेलामा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि हामीले क्लासिफाई गर्नुपर्ने हुन्छ। High usage value, medium usage value र लो युसेज भ्यालु भएको यिनीहरू नै हो। त्यसैले हामीले यसरी यो छुट्टाएको हो। हाई युसेजको लागि 75देखि 80 गर्न पाइयो, त्यसै गरी मिडियमको लागि 90देखि 95 गर्न पाइन्छ, त्यसै गरी बाँकीको त लो युसेज भ्यालु भइहाल्यो। यति भइसकेपछि यसरी एउटा ग्राफ बनाउनु पर्छ। यो ग्राफ बनाउने बेलामा चाहिँ यतातिर क्युमुलेटिभ पर्सेन्टेज आइटम हुने भयो र यतातिर चाहिँ हाम्रो क्युमुलेटिभ यो ऊ चाहिँ भन्छ कि cumulative percentage usage value हुने भयो यतातिर चाहिँ। यति भइसकेपछि अब हाम्रो 66.24 हुँदाखेरि कति छ त भनेर हेर्न पऱ्यो। यहाँ 66.24 हुँदा 33.3 छ भनेपछि यो ठ्याक्कै यो लाइनभन्दा माथिको हेर्नु पऱ्यो है। कति छ त? 33.33 छ भने यहाँ यसरी एउटा पोइन्ट प्लट गर्नु पऱ्यो। त्यसै गरी अर्कोको लागि हेर्नु पऱ्यो भने यो ठ्याक्क लाइनभन्दा यो जुन मैले डट डट लाइन गरेँ, यसरी लाइन गरेर देखाइदिँदा राम्रो। योभन्दा ठ्याक्क माथिको कति छ भन्दाखेरि 55.55 छ भन्दाखेरि यसरी 87.06 हुँदा 55.55 यसरी यहाँ पर्छ भनेर प्लट गर्ने। त्यसै गरी 100%मा 100 त हुने भइहाल्यो। लास्टको चाहिँ यहाँ हुन्छ। 100%मा 100 भइसकेपछि यसरी लाइन तानिदिने। यति तानिदिइसकेपछि अब के गर्ने त भन्दाखेरि यसरी छुट्याइदिने। यो जुन सुरुको पार्ट भयो त्यो चाहिँ एमा पऱ्यो, हाई युसेज भयो। त्यसै गरी बी भन्ने छुट्यो बिचको, त्यो चाहिँ मिडियम युसेज भयो र सी भन्ने जुनमा छुट्टे यिनीहरू मटेरियलहरू आइटमहरू यो चाहिँ लो युसेजको भयो। यति भइसकेपछि अब हाम्रो काम सकिसक्यो, केही पनि छैन, यति मात्रै हो। अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि आइटम एबिसी, आइटम भन्नाले नि यो एबिसी एनालाइसिस गर्न लागेको भएर चाहिँ आइटम लेखेको है त। एबिसी भइसकेपछि अब के गर्नु पऱ्यो त भन्दाखेरि अथवा यसमा यस्तो लेख्न पनि सकिन्छ, एबिएफ लेख्न पनि सक्यो, त्यसरी सी र जी लेख्न सक्यो, अनि त्यसपछि डिआइएच र ई लेख्न सक्यो। यो टेबल हेरेर एबिसी के अरे एबिएफ भयो होइन, यो तिनवटा, त्यसै गरी बाँकीको यो दुईवटा भयो र त्यसै गरी बाँकीको यो चारवटा चाहिँ यसरी छुट्याइदिने। अब पर्सेन्टेज युसेज भ्यालु नि हेर्न पऱ्यो है। पर्सेन्टेज युसेज भ्यालु हेर्नको लागि त 66.24 छ, 66.24मा हाम्रो कति आएको हो त 33.33 छ भनेपछि 66.24 र 33.33 नै हुने भयो। र अब मिडियमको लागि के हुने भयो त भन्दाखेरि सी कमा जी गर्ने। अब मिडियमको लागि गर्ने बेलामा चाहिँ अब हाम्रो यहाँदेखि लिएर यहाँसम्म पुगिसकेको हो हाम्रो होइन, यति पुगिसक्यो, बाँकी भनेको हाम्रो यति मात्र हो नि त। भनेपछि यो 87.06 माइनस 66.24 गर्ने भनेको 20.82% युसेज भ्यालु भएको र पर्सेन्टेज आइटम चाहिँ कति पर्ने भयो, सेम तरिकाले यहाँ 55.55 माइनस यो 33.33 गर्ने, त्यो गर्दा कति हुँदो रहेछ 22.22 हुँदो रहेछ, पर्सेन्टेजमै हुन्छ है यिनीहरू। यति भइसकेपछि अब लो युसेजको लागि हेर्नु पऱ्यो भने यो 100 माइनस 55.55 गर्ने, त्यो भनेको कति हुन्छ त 44.45 भयो। त्यसै गरी यहाँ माथिको हेर्नु पऱ्यो भनेपछि 100 माइनस कति हो त यो 87, यो चाहिँ कसरी आयो भन्दाखेरि 100 माइनस 87.06 गर्ने 12.94 यसरी आउँछ। यसरी चाहिँ छुट्याएर यो एउटा टेबल बनाइदिनु पर्छ, यो बन्यो भने भइहाल्छ है त।
यसरी गऱ्यो भने यो एबिसी एनालाइसिसको न्युमेरिकल हुन्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ र जहिले पनि यस्तै टाइपको मात्रै आउँछ, खासै गाह्रो चाहिँ आउँदैन, गर्न चाहिँ सिक्न पऱ्यो।